सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन सुरु भएपछिको सम्भवतः यो भाद्र महिना सबभन्दा महत्त्वपूर्ण महिना हुनेछ भन्ने मैले विश्वास लिएको छु, किनकि हामीले लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी गऱ्यौँ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति आवश्यक ऐन कानुनहरू बनाउने अवधि, मुख्यतः मौलिक अधिकारको कार्यान्वयन गर्ने अवधि असोज 3 गतेसम्म छ। त्यसैले हामीले थुप्रै विधेयकहरूलाई पारित गरेर ऐनको रूप दिनु छ। त्यस क्रममा सरकारले विभिन्न विधेयकहरू जुन प्रस्तुत गरेको छ त्यसको निम्ति म सरकारलाई ढिलै भए पनि म धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीले खाद्य र खाद्य सम्प्रभुता, अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा, जनस्वास्थ्य सेवा, सुरक्षित मातृत्व, जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय, रोजगारी, वैयक्तिक गोपनीयता, सामाजिक सुरक्षा, आवासको अधिकार, उपभोक्ता संरक्षण, भूमि सम्बन्धी ऐन आदि जो प्रस्तुत भएका छन् ती अत्यन्त महत्त्वपूर्ण छन्। त्यसको सँगसँगै हामीले गत वर्ष नै यस गरिमामय, त्यति बेलाको गरिमा सदनले पारित गरेको संयोगले म गत 2 वर्ष सदनमा उपस्थित हुन सकेको थिइनँ। त्यसले पारित गरेको मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐन पनि यही भदौको 1 गतेबाट जारी भएको छ। त्यसैले यसको समुच्चता नै हामीले बनाएको संविधान कार्यान्वयन कुन ढङ्गले हुन्छ भनेको सुनिश्चितता गर्ने एउटा प्रक्रिया हो। त्यस अर्थमा अहिलेसम्म जे जति प्रक्रिया अगाडि बढेको छ यसलाई म सकारात्मक रूपले लिन चाहिँ चाहन्छु। तर यो विधेयक बनाउने क्रममा र जङ्गबहादुरको पालामा सुरु भएको मुलुकी ऐनलाई विस्थापित गरेर 165 वर्षपछि जारी भएको जुन मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐन छ त्यसमा थुप्रै त्रुटिहरू, कमी कमजोरी रहेको पनि मलाई अनुभूत हुन्छ। त्यसैले हामीले युगको आवश्यकता अनुसार ती कमी कमजोरीलाई सचाउने हामीले आँट गर्नुपर्छ। त्यसको निम्ति जो ऐन जारी भएको छ त्यो त भइसक्यो, त्यसलाई अब हामीले संशोधन गर्नेतिर जानुपर्छ भने यो विधेयकमाथि छलफल हुने क्रममा एउटा कर्मकाण्डी तरिकाले मात्रै जे आएको छ त्यसमा बोल्ने र हुबहु फेरि पारित गर्ने प्रक्रिया नबनोस् र जो हामी अब यी विधेयकहरूलाई समितिमा लैजान्छौँ त्यहाँ गम्भीरतापूर्वक छलफल गरेर त्यसलाई परिमार्जन गर्ने समेत परम्परा चाहिँ हामीले बसालौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै क्रममा म केही सुझावहरू मलाई लागेका म यहाँ राख्न चाहन्छु र म अन्त्यमा अहिलेको समसामयिक केही मुद्दामा आफ्नो कुरा राखेर मैले आफ्नो भनाइ अन्त्य गर्नेछु। पहिलो कुरा, कुनै पनि समाज कति विकसित र समृद्ध छ, कति लोकतान्त्रिक छ भन्ने कुराको मापक महिलाहरूको अधिकार कुन रूपमा सुनिश्चित छ, महिलाको स्थान के छ भन्ने कुराले निर्धारण गर्छ। हालसालै म युरोपका कतिपय देशमा पुग्ने अवसर पाएँ र मलाई एउटा जिज्ञासा थियो महिलाहरूको अवस्था त्यहाँ के छ, त्यसलाई मैले बुझ्ने जुन अवसर मैले प्राप्त गरेँ र हामीले सुनेका स्क्यान्डिनेभियन कन्ट्री खास गरी स्विडेन र फ्रान्स जहाँ सबभन्दा विकसित मानव विकास सूचकाङ्क अगाडि छ र महिलाहरू अगाडि छन् भनी मैले सुनेको थिएँ र मैले अत्यन्त सूक्ष्म ढङ्गले हेर्ने पनि मैले कोसिस गरेँ, साँच्चै नै मैले पाएँ। र ती समाज जति समृद्ध छन् त्यहाँ महिलाहरूलाई हेरेर नै त्यो समाज कति लोकतान्त्रिक छ, कति समृद्ध छ भन्ने मापन गर्न सकिँदो रहेछ भन्ने मलाई प्रत्यक्ष अनुभूति भयो। त्यसैका आधारमा हामीले अहिले हाम्रो देशमा नेपालका विभिन्न भागहरूमा महिलाहरूमाथि जुन हिंसा भइरहेका छन्, अहिले भर्खरै प्रतिपक्षी दलका नेताले समेत राखेर जुन जानुभयो, बलात्कार लगायतका जघन्य घटना जुन भइरहेका छन् त्यो अत्यन्त निन्दनीय छ। हामी सबैले निन्दा गरेका छौँ, सरकारले पनि आवश्यक कारवाही गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तर हामीले ऐन कानुन बनाउँदाखेरि नै छिद्र दिनु हुँदैन। जुन अहिले विधेयक प्रस्तुत भएको छ, खासै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिकता ऐन 63लाई संशोधन गर्न बनेको विधेयकमा अहिले पनि महिलालाई विभेद गर्ने गरी प्रावधान राखिएको मैले प्रष्ट रूपमा अनुभूत गरेँ। अहिले पनि हाम्रो जुन परम्परा महिलालाई अर्धाङ्गिनी ठान्ने जुन एउटा परम्परा हो, रूढिवादी सामन्ती परम्परा हो, त्यही अर्धाङ्गिनी महिला कायम राख्ने ढङ्गले यी ऐनहरू विधेयकहरू आएको मैले अनुभूत गरेको छु। महिलाहरूलाई अर्धाङ्गिनी बनाएर होइन, पूर्णाङ्गी बनाएर मात्रै। अहिलेको युगमा महिला पुरुष मात्र होइन, अब हामीले तेस्रो लिङ्गी अथवा यौनिक र अल्पसङ्ख्यक लैङ्गिक अल्पसङ्ख्यक समेत मान्यता दिइसकेको अवस्थामा यी सबै आफूमा पूर्ण हुन्छन्, यी कसैका पनि अङ्ग हुँदैनन् भन्ने मान्यता हामीले स्थापित गर्न सक्नुपर्छ। त्यसरी हेर्दा यो जुन शिशु जन्मेको अभिलेख राख्नुपर्ने भन्ने दफा त्यो बुँदामा नै बाबुको पहिचान हुन नसकेको वा बाबुको नाम उल्लेख गर्न नचाहेको त्यो चाहिँ बेहोरा उल्लेख गर्नुपर्ने किन चाहियो? जब महिलाले बच्चालाई चाहिँ जन्म दिन्छन् भने यो उनको अधिकारको कुरा हो, उनलाई थाहा छ उसको बाबु को हो र ऊ खोल्न चाहन्छन् नचाहन्छन् उनको इच्छाको कुरा हो। अहिलेको वैज्ञानिक युगमा अब म कृत्रिम प्रकारले पनि गर्भाधान गरेर बच्चा जन्माउने युग आइसकेको छ। त्यसैले बाबुको पहिचान खोजिराख्नुपर्ने, उल्लेख गरिराख्नुपर्ने, छ छैन भनिराख्नुपर्ने त्यो अवस्था नै होइन। त्यो त्यस कारणले यसलाई राख्न आवश्यक छैन। त्यसरी यो नागरिकता सम्बन्धी ऐनमा पनि जो विदेशी पुरुषमा विवाह गर्ने महिलाकोबाट जन्मिएको, नेपालमै बसोबास गरेर जन्मेको जुन सन्तान छ ऊ स्वतः नै वंशजको नागरिक हुनुपर्छ र पछि बाबु विदेश रहेछ भने फेरि अङ्गीकृत हुनेछ भन्ने कुरा गरिएको छ। यो पनि महिलाको निम्ति विभेदपूर्ण छ। त्यस हिसाबले यस्तो प्रावधान राख्नु आवश्यक छैन र महिलालाई पूर्ण रूपले आफ्नो सन्तानमाथिको पहिचान कायम राख्ने र नागरिकता दिने अधिकार चाहिँ प्राप्त हुनुपर्छ र यस्ता विभेदकारी प्रावधान हटाइयोस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसपछि दोस्रो प्रश्न यौनिक र लैङ्गिक अल्पसङ्ख्यक बारेको प्रश्न हो। हाम्रो संविधानको धारा 12, 18, 24ले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई पूर्ण रूपले समानताको हक प्रदान गरेको छ। तर ऐन बन्ने क्रममा केही सकारात्मक कुरा छन्। अहिले हामीले नागरिकता पासपोर्ट दिँदाखेरि अन्यको प्रावधान राखेर उनीहरूको पनि हामीले पहिचान त दिएका छौँ, तर उनीहरूलाई विवाह गर्ने अधिकार र आफ्नो बच्चा जो धर्मपुत्र पुत्री जुन उनीहरूले राख्छन् तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने, पालन पोषण गर्ने सम्बन्धी अधिकार चाहिँ यी विधेयकहरूमा उल्लेख भएको कतै पनि पाइएन। हुन त कतिपय बाहिर कुरा पनि आयो, अलग्गै ऐन आउँदैछ, किन अलग्गै ऐन चाहियो, यसैभित्र नै यसलाई राख्न सकिन्छ। त्यसैले त्यहाँ विभेद भएको छ। उनीहरूले अहिले संसारका 26 देशमा यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरूले आफूले आपसमा विवाह गर्न पाउँछन्, कानुन नै बनिसकेको छ भने हामी 27औँ देश भन्ने अवसर हामीलाई प्राप्त थियो, त्यो हामीले किन गुमायौँ? यो गुमाउनु हुँदैन र यसलाई चाहिँ सच्याइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा दलितहरूको विषय पनि हाम्रो यो दक्षिण एसियामा र हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित अत्यन्त अमानवीय मानव जातिको एउटा ठुलो कलङ्क हो। यसलाई अन्त्य गर्नको निम्ति हामीले अलिक गम्भीर प्रकृतिका कदम हामीले चाल्न सक्नुपर्छ। जो हाम्रा ऐन र मुलुकी ऐन र जुन अहिले विधेयकहरू बनेको छ, ठाउँ ठाउँमा सुधारात्मक कुराहरू छन्। जस्तै दलितहरूलाई एकपटकको निम्ति संविधान अनुसार भूमि उपलब्ध गराउने भन्ने कुराको निम्ति ऐन बनेको छ, यो सकारात्मक कुरा छ। तर मलाई के लाग्छ भने जुन ढङ्गले दलितहरूको माथि विभेद कायम छ, छुवाछुत कायम छ, आज मात्रै आज रक्षाबन्धनको दिनमा अस्ति मात्रै एकजना माननीय सदस्यले भन्नुभयो पण्डितहरूले दलितहरूलाई चाहिँ हामी रक्षाबन्धन बाँध्दैनौँ भनेर उनीहरूले खुलेआम भने भन्ने कुरा, यो कसरी त्यो मिल्छ? जब संविधानले छुवाछुत गर्न पाइँदैन, सबै बराबर भन्ने हो भने दलितहरूमाथि दलित रक्षाबन्धन बाँध्दिन भन्न कसरी मिल्छ? त्यहाँनिर त्यो विभेद हो कि होइन? त्यस हिसाबले दलितहरूमाथिको जुन खालको विभेदहरू कायम छ यसलाई अन्त्य गर्नको निम्ति पनि हामीले अहिले बनाउने ऐनहरू जुन विधेयकहरू प्रस्तुत गरिएको छ त्यसलाई अझ बलशाली बनाउनुपर्छ। त्यसको निम्ति म संक्षिप्तमा के एउटा सुझाव दिन चाहन्छु भने हामीले यो दलित भन्ने शब्द नै बदल्नुपर्छ। म संवैधानिक राजनीति संवाद तथा सहमति समितिमा मैले त्यति बेला दलितहरूको सट्टा शिल्पी राखौँ भन्ने प्रस्ताव आएको थियो, त्यसलाई पारित गरौँ मैले त्यहाँ भनेको थिएँ, तर दुर्भाग्यवश त्यसलाई पालना गरिएन र यो दलित भन्ने शब्द राख्ने बित्तिकै दलित, दमित, हेपिएको, थिचिएको, मिचिएको भन्ने अर्थ बुझिराख्छ र त्यसले यो प्रकारको ह्युमिलिएसन सधैँ उनीहरूमा कायम रहिराख्छ र वर्णाश्रम व्यवस्थाले जुन अछुत भन्ने जो व्यवहार गर्यो त्यो अछुत र दलितको परिचयले उनीहरूको आत्मसम्मान र कहिले पनि वृद्धि हुन चाहिँ सक्दैन। त्यस हिसाबले पनि त्यो बदल्नेतिर पनि हामीले संविधानमा नै संशोधन गर्नेतिर हामी जानुपर्छ भने यो वर्णाश्रम व्यवस्थालाई पनि कसरी सुधार गर्न सकिन्छ? अहिले हामीले राजनीतिक तहबाट भन्दा विवाद आउन सक्छ, तर चाहिँ धर्मगुरुहरू मार्फत चाहिँ हामीले धर्ममा चाहिँ आवश्यक सुधार गरेर वर्णाश्रम व्यवस्थालाई खारेज गर्ने ढङ्गले अगाडि बढाउन पनि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले दलितको विषय पनि एउटा गम्भीर विषय हो, यसलाई ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। र पाँचौँ कुरा चाहिँ यो जनजाति र जुन धार्मिक अल्पसङ्ख्यकहरू छन् उनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने विषयमा पनि थुप्रै कमी कमजोरी भएको म पाउँछु। हाम्रो संविधानको धारा 4 मा हामीले जुन धर्मनिरपेक्षता भनेर राखेका छौँ र त्यसको जुन व्याख्यात्मक टिप्पणी नोट त्यहाँ राखिएको छ, त्यहाँ हामीले धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको सम्वर्धन गर्दै त्यसको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने जुन अहिले परिभाषा गरियो त्यसको अर्थ सनातनदेखि चलिआएको धर्म भनेको सनातन धर्म अथवा एउटा धर्म भनिएको होइन। सनातन भनेको लामो कालदेखि चल्दै आएका धर्म भनिएको, नेपालमा किराँत बोन लगायतका धर्म मात्रै होइन, बौद्ध धर्म र पछि आएर इस्लामी धर्म, क्रिस्चियनी धर्म लगायतका धर्महरू पनि हिन्दू धर्म सँगसँगै लामो समयदेखि यहाँ चाहिँ प्र्याक्टिस हुँदै आएका धर्महरू हुन्। यी सबै सनातनदेखि चलिआएका धर्म हुन्। त्यसैले यिनीहरूलाई सबैलाई बराबरको व्यवहार गर्ने भन्ने यसको चाहिँ अर्थ हो। त्यसको विपरीत हाम्रा अहिलेका ऐन कानुनहरूमा अलि विभेदकारी जुन प्रावधानहरू आएको छ यो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको निम्ति न्यायपूर्ण भएन भन्ने मलाई लाग्छ। यसमा चाहिँ ध्यान पुग्नुपर्छ। र त्यसको सँगसँगै यहाँ कुनै हामीले एउटा जनावर विशेषलाई राष्ट्रिय जनावर हामीले बनायौँ, नबनाऊ भन्ने हाम्रो प्रयत्न थियो। मलाई यहाँ समय छैन व्याख्या गर्ने, तर अन्तरिम संविधान बनाउने बेलामा नै सबै कुराहरू मिलिसकेपछि अन्त्यमा त्यही जनावरको विषय बाँकी रह्यो र हामी त्यति बेला आएका क्रान्तिकारीले हाम्रो निम्ति राजतन्त्र फ्याँक्ने गणतन्त्र ल्याउने कुरा मुख्य कुरा थियो। गणतन्त्र र त्यही जनावरको विषय अड्किसकेपछि लौ त लौ तपाईँ त्यो जनावर राख्नुहोस्, हामीलाई गणतन्त्र दिनुहोस् भनेर ठटेलीपूर्ण ढङ्गले एउटा गम्भीर प्रकारको सम्झौता हामीले गरेका थियौँ। र अहिले जुन त्यो जनावर एउटा जनावरलाई मात्रै हामीले चाहिँ राष्ट्रिय जनावर मान्दाखेरि अब विभिन्न सनातनदेखि चलिआएका यहाँका धर्म मान्नेहरूले विभिन्न कोहीले त्यो जनावर खान्छ, कसैले पूजा गर्छ, यस्तो एउटा अप्ठ्यारो अवस्था देशमा यहाँनिर आइरहेको छ। त्यसो भएको हुनाले हामीले यसको पनि अन्त्य गर्नुको निम्ति कुनै पनि जनावरलाई राष्ट्रिय जनावर मानिराख्न आवश्यक छैन। त्यसलाई चाहिँ एउटा चाहिँ हामीले राम्रो एउटा सहमति कायम गरेर अन्त्य गरौँ र सबै समुदायहरूलाई, सबै जातिहरूलाई आफ्नो प्रचलन संस्कार संस्कृति अनुसारको खाने लाउने अधिकारलाई चाहिँ हामीले प्रत्याभूत गरौँ। यसमा पनि हामीले सच्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र वैयक्तिक छैटौँ कुरा वैयक्तिक गोपनीयताको पनि अहिले यहाँ प्रश्न उठ्यो, त्यो चाहिन्छ, राम्रो आएको छ, समग्रमा त्यो ठिक छ भन्ने मलाई लाग्छ। तर केही प्रावधानहरू चाहिँ यो चाहिँ खुला समाज र लोकतन्त्रको भावना चाहिँ विपरीत छन्। जस्तै वैयक्तिक सूचना भनेर निजको शिक्षा र शैक्षिक उपाधिलाई पनि गोप्य राख्नुपर्ने, अनि त्यसमा चाहिँ निजको आपराधिक पृष्ठभूमि वा निजले फौजदारी कसुरमा सजाय पाएको वा कसुर भुक्तान गरेको विवरण पनि गोप्य राख्नुपर्ने र राजनीतिक सम्बद्धता र निर्वाचन सम्बन्धी विवरण पनि गोप्य राख्नुपर्ने आदि जस्ता कुराहरू राखिएका छन्। यो चाहिँ ठिक छैन, यो चाहिँ लोकतन्त्र सम्मत पनि छैन। त्यसैले यस्ता विषयलाई सच्याइनुपर्छ र साँच्चै व्यक्तिका तस्बिरहरू पनि खिच्न नपाउने र चाहिँ सार्वजनिक स्थलमा खिचिहाल्यो भने पनि उसको सहमति लिनुपर्ने भन्ने कुराले यसले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न पुग्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पुग्छ, पारदर्शिता लोकतन्त्रको जुन एउटा महत्त्वपूर्ण एउटा अङ्ग हो त्यसलाई सङ्कुचित पार्छ। त्यसैले यसलाई सच्याउनेतिर ध्यान पुगोस् भन्ने आग्रह गर्न म चाहन्छु। र सातौँ बुँदा, हामी अहिले नेपालमा एउटा राजनीतिक परिवर्तनपछि ठुलो आर्थिक परिवर्तनको दिशातिर गइरहेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री लगायतले एउटा समृद्ध नेपाल सुखी नेपाली जुन नारा अगाडि सार्नुभएको छ त्यो दिशामा हामी जाने हो भने, तीव्र आर्थिक विकास र समृद्धितिर हामी जाने हो भने हामीले हाम्रो सम्पत्ति सम्बन्ध, भूमि सम्बन्धमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने आँट गर्नु चाहिँ पर्छ। तर अहिले जुनसँग भूमि सम्बन्धी ऐन हुन त त्यो आंशिक रूपमा मात्रै आयो। त्यसरी नै सम्पत्ति सम्बन्धी ऐनमा जुन कुराहरू अन्य उल्लेख गरिएका छन्, आवासका अधिकारका जुन कुराहरू आएका छन्, त्यसमा नयाँपन चाहिँ खास गरी आएन। पुरानै सम्पत्ति सम्बन्धलाई कायम राखेर हामीले आर्थिक एउटा विकास र समृद्धि एउटा गुणात्मक ढङ्गले फड्को हामीले हान्न सक्दैनौँ। त्यसको निम्ति सम्पत्ति सम्बन्ध खास गरी भूमि सम्बन्धमा आमूल परिवर्तन गर्ने गरी हामीले नीति ल्याउन सक्नुपर्छ। त्यसको निम्ति स्वार्जित सम्पत्तिको चाहिँ सीमा नराखिदिउँ हामीले, जति पनि स्वार्जनको सम्पत्ति राहोस्, मान्छेले कमाओस्, तर भूमि जस्तो जसलाई बढाउन सकिँदैन त्यो चाहिँ सम्पत्तिलाई चाहिँ तपाईँले सुधार नगरिकन, त्यो सम्पत्ति सम्बन्धलाई सुधार नगरिकन देशको समृद्धि हुँदैन। र ठुला ठुला हामीले परियोजना निर्माण गर्दाखेरि पनि मुआवजा तिर्नै नसक्ने जुन अवस्था हामी पुगेका छौँ, त्यसले चाहिँ यो भूमि सम्बन्धलाई हामीले बदल्नै पर्छ। त्यसको निम्ति चाहिँ हामीले ऐन एउटा बनाऊँ, अहिले बनाएर त्यसमा चाहिँ भूमिलाई चाहिँ राज्य र समुदायले चाहिँ स्वामित्व लियोस् र व्यक्ति र परिवारले चाहिँ भोगाधिकार चाहिँ प्राप्त गरोस्। त्यसो हुन सक्यो भने बल्ल ठुलो एउटा क्रान्तिकारी आमूल परिवर्तनकारी कदम चाहिँ यहाँ हुन्छ। त्यसैले यो दिशातिर पनि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै यो आवासको जुन कुरा छ, आवासविहीनहरूलाई, विपत्तिमा परेकाहरूलाई आवास उपलब्ध गराउने कुराहरू ठिक छ, तर यसमा के सुधार गर्दा उपयुक्त हुन्छ भने जो सबैलाई आवासविहीन र विपत्तिमा परेका सबैलाई आवास सुनिश्चित गर्नको निम्ति राज्यले सबैलाई सधैँ दिन सक्दैन, त्यसैले त्यसको स्वामित्व राज्यको हुनुपर्छ। जति बेलासम्म भूमिहीन अथवा चाहिँ गरिबले चाहिँ आफ्नै आवास बनाउने हैसियत प्राप्त गर्दैन त्यति बेलासम्म त्यसको स्वामित्व राज्यको हुन्छ। व्यक्ति र परिवारले चाहिँ भोगाधिकार प्राप्त गर्छ। जब उसले हैसियत प्राप्त गरेर आफ्नो निजी आवास निर्माण गर्छ त्यसपछि चाहिँ त्यो चाहिँ राज्यकै सम्पत्ति त्यो आवास रहिराख्छ र फेरि अरू जुन विपत्तिमा पर्नेहरू र चाहिँ आवासविहीनहरू छन् त्यसलाई चाहिँ दिन सकिन्छ। त्यस हिसाबले पनि त्यहाँ सुधार गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै शिक्षा र स्वास्थ्यको जुन विषय छ त्यसमा जुन विधेयक आएको छ त्यसमा मूल रूपमा फरक फरक ढङ्गले आउनु त्यो सकारात्मक छ, म त्यसलाई सकारात्मक अर्थमा चाहिँ ग्रहण गर्न चाहन्छु। तर त्यसमा पनि एउटा युगान्तकारी परिवर्तन ल्याउने ढङ्गले त्यहाँ चाहिँ प्रावधानहरू आएन। खास गरी शिक्षा क्षेत्रमा चाहिँ हामीले आमूल परिवर्तन नगरेसम्म देश समृद्ध बन्न सक्दैन, एउटा गुणस्तरीय शिक्षा नदिएसम्म त्यो हुँदैन। त्यसको निम्ति हामीले यो अनिवार्य शिक्षाको जुन आधारभूत तह हामीले भनौँ 8 कक्षासम्म, त्यतिले हुन्न भन्ने मलाई चाहिँ लाग्छ।
त्यसले हामीले 8 कक्षासम्म होइन 12 कक्षासम्मको शिक्षालाई अनिवार्य र निःशुल्क, निःशुल्क त भनिएको छ तर अनिवार्य भनिएको छैन। त्यसैले 12 कक्षासम्म अनिवार्य र निःशुल्क बनाऊ र त्यसलाई पूर्ण रूपले राज्यले दायित्व लियोस्। निजी क्षेत्रले त्योभन्दा बढी 12 कक्षाभन्दा माथि उच्च शिक्षामा निजी क्षेत्रले लगानी गरोस्, सहभागिता जनाओस्, त्यो हामीलाई आवश्यक छ। अहिले हाम्रो पुँजी आदि लगानी हामीलाई पुग्दैन, तर 12 कक्षाको शिक्षासम्मको शिक्षा पूर्ण रूपले चाहिँ राज्यले चाहिँ अनिवार्य र निःशुल्क बनाओस्, त्यो ढङ्गले चाहिँ सुधार गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी मातृभाषामा शिक्षा पाउने कुरा पनि जनताको मौलिक अधिकारको चाहिँ कुरा हो। हामीले मौलिक अधिकारमा लेखेका पनि छौँ, हामी संहितामा गइ पनि सकेका छौँ। नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हो भनेर हामीले स्वीकार पनि गरिसकेका छौँ। त्यसैले मातृभाषामा चाहिँ कमसेकम 12 कक्षासम्मको शिक्षा प्राप्त गर्ने अधिकारको प्रत्याभूति राज्यले गर्नुपर्छ। त्यहाँ भनिएको छ सम्बन्धित समुदायले गरोस्, सम्बन्धित समुदायले कसरी गर्न सक्छ? साधन स्रोत पनि हुँदैन, व्यवस्थित पनि हुँदैन। त्यसैले आफ्नै मातृभाषामा स्कुल तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकारको प्रत्याभूति राज्यले नै गराउनुपर्छ। त्यसमा पनि यहाँ सुधार गरियोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रको पनि जुन विधेयक आएको छ त्यो ठिकै छ, तर त्यो अपूर्ण छ, यतिले मात्र पुग्दैन। त्यसैले सबैलाई स्वास्थ्यको प्रत्याभूति अधिकारको प्रत्याभूति गराउने हो भने हामीले चाहिँ सबैलाई अनिवार्य बिमाको व्यवस्था गर्ने र एकदम विपन्नको चाहिँ बिमाको प्रिमियम राज्यले बेहोर्ने र अरूले आफैले गर्ने ढङ्गले बिमालाई व्यवस्थित ढङ्गले हामीले बनाऊँ र हामीले जुन विपन्न भएका रोगीहरू छन्, बिरामीहरू छन्, तिनीहरूको निम्ति राज्यले सम्पूर्ण चाहिँ स्वास्थ्य खर्च बेहोर्ने व्यवस्था गरौँ र सम्पन्नहरू तपाईँ हामी जो सुविधा प्राप्त छौँ, कथित एउटा लाभ लिने अवस्थामा हामी पुगेका छौँ, हामीले चाहिँ सुविधा लिनु भएन। हामीले यहाँ एउटा किन सङ्कल्प प्रस्ताव पारित नगर्ने? हामी कसैले पनि जो उच्च ओहदामा बसेका मानिसहरू हामी छौँ, हामीले राज्यबाट स्वास्थ्य उपचार गर्नको निम्ति हामीले चाहिँ कुनै पनि लाभ चाहिँ हामीले लिँदैनौँ, सहयोग लिँदैनौँ र हामी जो विपन्न जनता छन् तिनलाई हामीले चाहिँ सहयोग दिन्छौँ भन्ने सङ्कल्प हामीले किन नगर्ने? त्यसो गरौँ र करोडौँ रुपियाँ जो हामी सम्पत्ति भएकाहरू उच्च ओहदा ओटेका मान्छेहरूले जुन अपचलन गरिराखेका छौँ त्यो आम जनतामा पुग्यो भने स्वास्थ्य सेवा तल्लो वर्गसम्म पुग्छ। त्यसमा पनि सबैको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस अतिरिक्त रोजगारीको हक, खाद्य र खाद्य सम्पदा हक, उपभोक्ता संरक्षणका हक जस्ता कुराहरू आएका छन्, ती निकै सकारात्मक छन्। ती विषयमा सबै मलाई जाने समय मलाई भएन। यस विषयमा म खालि के मात्रै भनेर यो च्याप्टरलाई टुङ्ग्याउँछु भने प्रदेश र स्थानीय तहले नै मुख्य रूपमा यी कुराहरूको कार्यान्वयन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य लगायतका जुन मौलिक अधिकारहरू छन् त्यसको मूल कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने भएको हुनाले प्रदेश र स्थानीय तहसँग पर्याप्त मात्रामा छलफल गर्नु आवश्यक छ। यो विधेयक बनाउँदा पनि कतिको ध्यान पुग्यो मलाई थाहा भएन, तर यसलाई कार्यान्वयन गर्ने क्रममा उनीहरूको नै मुख्य भूमिका हुने भएको हुनाले प्रदेश र स्थानीय तहसँग चाहिँ विशेष चाहिँ छलफल गरेर उनीहरूलाई विश्वासमा लिएर उनीहरूका सुझाव पनि लिएर यसलाई चाहिँ पारित गर्दा राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब त्यसपछि 9 बुँदा त्यहाँ अलि एउटा महत्त्वपूर्ण बुँदा मलाई के लाग्छ भने यो नागरिकता सम्बन्धी संशोधन विधेयक छ। यसमा चाहिँ खास गरी विदेशमा रहेका हाम्रा जो नेपालीहरू छन्, 3 पुस्तासम्मका हाम्रा नेपालीहरू जो एनआरएन भएर विदेशमा रहेका छन्, उनीहरूलाई चाहिँ राजनीतिक अधिकार बाहेकका अन्य आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता दिने जुन व्यवस्था गरिएको छ यो सकारात्मक छ, यसलाई उपलब्धि हामीले मान्नुपर्छ। तर मेरो चाहिँ के आग्रह छ भने यो नागरिकता भन्ने विषय चाहिँ हाम्रो समाज कुन चरणमा पुगेको छ, विकासको स्थिति के छ भन्नेमा आधारित हुन्छ। यदि हाम्रो समाजमा अब बढी विकसित छ, बाहिरबाट मान्छे हामी त्यहाँ आउन आकर्षित छन् र यहाँ चाहिँ इमिग्रेसन बढी हुन्छ अथवा भित्र आउने मान्छे बढी हुन्छन् भने त्यति बेला कडाइ गर्नुपर्छ। जब हाम्रो समाज चाहिँ अल्प विकसित छ, यहीँ मान्छेलाई रोजगारी दिन सकिएको छैन, यहीँका मान्छे बाहिर गइरहेका छन् भने बाहिरको मान्छे यहाँ भित्र आउने सम्भावना हुँदैन। बरु हामीलाई आफ्ना नागरिकहरू जो विदेशमा गएका छन्, एउटा हैसियत प्राप्त गरेका छन्, ज्ञान धन सिप आर्जन गरेका छन्, तिनलाई हाम्रो देशभित्र निम्त्याउनुको निम्ति हामीले अलिकति लचिलो भएर जानु नै उपयुक्त हुन्छ। त्यसैले एनआरएनए जसले नेपालका नागरिकता प्राप्त गरेका छन्, एकचोटि नेपाली नागरिकता प्राप्त गरेकाहरूको नागरिकताको निरन्तरता दिनु उपयुक्त हुन्छ, त्यो हाम्रो निम्ति हितकारी हुन्छ। त्यसरी मात्रै उनीहरूको स्रोत साधन र सिपलाई हामीले प्रयोग गर्न सक्छौँ, नत्र हाम्रै नागरिकहरूलाई हामीले बाहिर पठाएर र बाहिर धकेलेर देशलाई लाभ हुँदैन। यो विषयमा पनि पुनर्विचार गरियोस् भन्ने चाहिँ मेरो आग्रह छ। यस सन्दर्भमा एकदम एउटा कुरा छुटेकै विषय चाहिँ के छ भने ब्रिटिस सेनामा काम गर्ने भारतीय गोर्खाहरू, जसलाई हामीले हाम्रै सरकारले ऐतिहासिक ढङ्गले जे ठिक बेठिक जेसुकै होस्, हामीले पनि त्यो बेठिक भयो भनेर भन्ने आएकै हो। सैद्धान्तिक रूपमा अहिले पनि एउटा देशको नागरिक अर्को देशको चाहिँ सेनामा हुनु बेठिक हो भन्ने मलाई अहिले पनि लाग्छ, तर समय गतिशील छ, परिवर्तनशील छ र हामीले अहिलेको आवश्यकता अनुसार यसलाई हेर्दा हिजो हामीले नै त्रिपक्षीय सन्धि गरेर हाम्रा नागरिकलाई विदेशी सेनामा पठाएका छौँ भने अहिले उनीहरूले विदेशी सेनामा नागरिकता अर्को देशकाले दियो, जसको निम्ति उनीहरू लडे त्यो देशकाले चाहिँ उनीहरूको चाहिँ सेवाको सम्मान गरेर त्यहाँको नागरिकता दियो। हामी चाहिँ हाम्रै नागरिकलाई पहिले चाहिँ बाहिर पठाउने सम्झौता अनुसार अहिले चाहिँ विदेशको नागरिकता लियो भने उसको नागरिकता हामीले खोज्ने, यो चाहिँ हाम्रो मूर्खता हुन्छ, हामीलाई नै घाटा हुन्छ। त्यसले गर्दा थुप्रै हाम्रा भूतपूर्व जुन ब्रिटिस सैनिकहरू हुन् उनीहरूले यहाँको सम्पत्ति बेचेर अरबौँको सम्पत्ति एउटा विदेशतिर जुन गइरहेछ, हाम्रो देशलाई घाटा भइरहेछ। त्यसले यसको निम्ति हामीले ती हाम्रा ब्रिटिस गोर्खाहरूको निम्ति विशेष व्यवस्था गरेर उनीहरूलाई चाहिँ हाम्रो जुन नेपालको नागरिकता उनीहरूले प्राप्त गरेका छन् त्यो खारेज नहुने व्यवस्था गर्नुपर्छ, त्यो नागरिकताको निरन्तरता दिने व्यवस्था हामीले गर्नुपर्छ। त्यो नै हाम्रो निम्ति सही हुन्छ, देशको निम्ति उपयुक्त हुन्छ। यसमा चाहिँ ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अब अन्त्यमा अब केही विषयमा, दुईटा विषयमा आफ्नो कुराहरू राखेर म आफ्नो भनाइ अन्त्य गर्छु। एउटा, म हालसालै युरोपका केही देशको भ्रमण गर्ने मैले अवसर पाएँ। त्यस क्रममा खास गरी रुस, बेल्जियम र फ्रान्सका त्यहाँका सांसदहरूसँग पनि, प्रतिपक्ष र सत्तापक्षका सांसदहरूसँग पनि मैले छलफल गर्ने चाहिँ अवसर पाएँ। र त्यति बेला हाम्रो देशको हामीले जुन एउटा लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढायौँ र संविधान बनायौँ, त्यसले एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा राम्रो छवि बनेको, खास गरी हाम्रो जुन समावेशी र समावेशिता जुन छ, हाम्रो संसदको स्वरूप छ, महिला र दलित र जनजाति र विभिन्न तह र तब्काको जुन सहभागितामूलक प्रतिनिधित्व छ, त्यसले एउटा राम्रो सन्देश दिएको सबैतिरबाट चाहिँ मैले प्राप्त गरेँ। त्यस निम्ति उहाँहरू सबैले अब यो म मार्फत चाहिँ यो संसदमा हाम्रो सम्मानीय सभामुख मार्फत संसदलाई पुगोस् भन्ने जुन आग्रह गर्नुभएको थियो, यो सन्देश म यहाँलाई पुर्याउन चाहन्छु। त्यसो सँगसँगै खास गरी फ्रान्स, जसबारेमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान पनि छैन, एउटा अङ्ग्रेजी भाषिक यो दक्षिण एसिया भएको हुनाले फ्रान्सको महत्त्वबारे हामी कम बुझ्ने गर्छौँ, तर फ्रान्स अत्यन्त आफै एउटा चाहिँ छुट्टै सभ्यता र इतिहास भएको एउटा मुलुक हो र नेपालसँग जङ्गबहादुर बेलायत गएको बेलामा पनि बेलायत सँगसँगै उनी फ्रान्समा पनि पुगेका थिए र त्यहीँको नेपोलियनको कोड चाहिँ सिकेर उनले आएर मौलिक ऐन जारी गरेका थिए। त्यस हिसाबले फ्रान्ससँगको हाम्रो सम्बन्ध अलिक कम पुग्यो जस्तो अनुभूति भयो र त्यहाँका सांसदहरू जसले चाहिँ नेपाल मैत्री एउटा संसदीय समाज भन्ने उहाँले निर्माण गर्नुभएको छ, फ्रान्स नेपाल मैत्री समाज संसदीय समाज भन्ने, र त्यसमार्फत चाहिँ उहाँहरू नेपाल आउन इच्छुक हुनुहुन्छ। यहाँ पनि त्यस्तो एउटा चाहिँ समाज बनोस्, मैले सुने थिएँ छ भन्ने मलाई त्यति थाहा भएन, र त्यो बनोस् र त्यसमा चाहिँ राम्रो सम्बन्ध बनोस् र हामीलाई निम्तो भयो भने हामी यहाँ आउँछौँ भन्ने पनि उहाँहरूले चाहिँ आग्रह गर्नुभएको थियो। म सम्मानीय सभामुख महोदय मार्फत म त्यो जानकारी म गराउन चाहन्छु। त्यसको सँगसँगै यो हाम्रो दूतावासहरू जुन खोल्ने हाम्रो परिपाटी छ त्यो चाहिँ त्यति व्यवस्थित भयो जस्तो चाहिँ देखिएन। कतिपय देशका दूतावासहरू खास कामकाजी नभएका, एउटा अन्डर स्टाफ पनि भएको जस्तो पनि देखियो। त्यसको सट्टामा चाहिँ खास खास देशमा एउटा नीति नै हामीले बनाएर कुन देशमा हाम्रो दूतावास चाहिने हो, चाहिने देशमा चाहिँ अहिले राम्रोसँग स्टाफिङ गरेर योग्य व्यक्तिहरू र पर्याप्त साधन स्रोतसहितको दूतावास राखौँ र अरू धेरै नचाहिने देशमा चाहिँ दूतावास नराखौँ। यो पनि मेरो त्यहाँनिर अनुभूति भयो। यो मैले सुझाव दिन चाहेँ। र यसको सँगसँगै जुन बिमस्टेकको अब केही दिनभित्र हामी कहाँ सम्मेलन हुँदैछ, त्यसको म सफलताको कामना गर्न चाहन्छु। सरकारले राम्रो एउटा तयारी गरेको होला भन्ने मलाई पुरा विश्वास छ। खालि एउटा बाहिर चर्चा के आइराखेको छ भने बिमस्टेक चाहिँ एउटा सार्कको चाहिँ विकल्पको रूपमा आउँदैछ भन्ने कुरा आएको छ। त्यसरी चाहिँ बुझ्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। सार्कको आफ्नै महत्त्व छ, बिमस्टेकको आफ्नै महत्त्व छ, यी दुवै चाहिँ आफ्नै ढङ्गले चाहिँ रहन चाहिँ सक्छन्। एउटा भनाइ पनि छ, a rose does not compete with another rose, it just blooms भन्छन्। एउटा गुलाफले अर्को गुलाफसँग प्रतिस्पर्धा गर्दैन, त्यो आफू फुल्छ। त्यसैले सार्क एउटा गुलाफ हो, बिमस्टेक अर्को गुलाफ हो भने एउटाको विरुद्ध चाहिँ अर्को प्रयोग गर्न आवश्यक छैन। त्यो ढङ्गले चाहिँ हाम्रो सरकारले आफ्नो भनाइहरू राखोस् र दुइटैलाई अगाडि बढाउने कार्य गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा केही राजनीतिक विषय, अब हामीले के बुझेका छौँ, हामी सबै ठुलो एउटा क्रान्तिकारी परिवर्तन गरेर आएका छौँ। पहिले नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, माओवादी, मधेसवादी विभिन्न दलहरू हामीले व्यवस्था विरुद्ध लडेर अहिले यहाँसम्म हामी आइपुगेका छौँ। यसलाई मूल रूपमा यो संविधानलाई हामीले स्वीकारेका छौँ र सकारात्मक ढङ्गले ग्रहण गरेका छौँ। तर यसमा केही अपूर्णता छन्, यसलाई अझै चाहिँ सच्याइनुपर्छ, अझै संशोधन गरिनुपर्छ र यसका अपूर्णतालाई पूर्णता गरिनुपर्छ भन्ने भनाइ बेठिक होइन। किनकि क्रान्ति भनेको कहिले पनि अन्त्य हुँदैन, क्रान्ति निरन्तर जान्छ, रूप फेरिन्छ, त्यसका एजेन्डा फेरिन्छन्। त्यसैले केही शक्तिहरू अहिले पनि जसरी चाहिँ यसका अपूर्णताका विषयमा आवाज उठाउँदै सङ्घर्षरत छन्, तिनीहरूसँग हामीले राजनीतिक ढङ्गले व्यवहार गरिनु पर्यो। खास गरी केही समय यता विप्लव नेतृत्वले गरेको जुन नेकपा छ हो, उनीहरूले लिएको चाहिँ बाटोमा हामी सहमत छैनौँ, म पनि सहमत त्यसमा छैन। तर उनीहरूले जुन मुद्दा आएका छन्, त्यो मुद्दा उनीहरूले उठाउन पाउनु उनको अधिकार हो र उनीहरूले एउटा राजनीतिक शक्तिको रूपमा हामीले लिनुपर्छ। र त्यसका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई पटक पटक समात्ने, फेरि अदालतले छोड्ने, फेरि अर्को मुद्दा लगाएर समात्ने गर्दा पञ्चायतकालको हस्को आयो। हामी सबैले पञ्चायतमा दुःख बेहोरेर आइसकेका मान्छेहरूले त्यो ढङ्गको व्यवहार गरिनु हुँदैन, राजनीतिक ढङ्गले उनलाई व्यवहार गरिनुपर्छ। त्यसरी नै रेशम चौधरी जो चाहिँ टिकापुर एकबाट यो कैलाली एकबाट चाहिँ उहाँ निर्वाचित भएर आउनुभयो, उहाँलाई अहिलेसम्म पनि हामीले यो सदनको शपथ ग्रहण गराउन नसक्नु त्यो अत्यन्त दुर्भाग्यपूर्ण भएको छ भन्ने मलाई लाग्छ। त्यो टिकापुरको घटना दुःखद घटना थियो, व्यक्तिहरूको हत्या हुनु चाहिँ दुःखद परिघटना नै त्यो हो, हामी सबैले त्यसको निन्दा गरेका छौँ। तर फेरि पनि त्यो उत्पीडित थारूहरूको चाहिँ एउटा आक्रोशको विस्फोटन थियो त्यो। त्यसैले हामी सबैले हिजोका त्यत्र त्यत्र विद्रोह क्रान्ति भएर आएका मान्छेहरूले अहिले रेशम चौधरीलाई मात्रै पहिले नै कुनै मुद्दा नचलाइकन त्यति अपराधी करार गरेर उनलाई चाहिँ यहाँ शपथ ग्रहण पनि गर्न नदिनु उपयुक्त हुँदैन। त्यसैले रेशम चौधरीलाई एउटा राजनीतिक रूपमा व्यवहार गरेर उहाँलाई चाहिँ शपथ ग्रहण गर्ने व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र जुन द्वन्द्वकालका माओवादी जनयुद्धकालका जुन मुद्दामा अहिले पनि मान्छेहरू जेलमा परिरहेका छन्, थुप्रै व्यक्तिहरूको नाम मैले लिन चाहन्न, तीमध्येका अरुण शाह, अनिल शाह भन्ने माओवादी आन्दोलनका एउटा सशक्त मधेसका त सायद सबभन्दा अग्रपङ्क्तिका चाहिँ लडाका पिएलएका चाहिँ कमान्डर हुनुहुन्थ्यो। उहाँ एउटा सामान्य 30,000 रुपियाँको बिगोमा चाहिँ मुद्दामा जेलमा, सप्तरी जेलमा परेर 2.5 वर्षदेखि उहाँ जेलमा हुनुहुन्छ। जम्मा 30,000को बिगो छ, 4 वर्षको चाहिँ कै ठेक दिएको छ, उहाँले त्यति बेला थाहा पनि भएन। तर अहिले उहाँको न मुद्दा फिर्ता हुन्छ न चाहिँ उहाँलाई चाहिँ कुनै पनि ढङ्गले सरकारले अथवा टिआरसीले चाहिँ मुद्दा चाहिँ हेर्ने काम गरिराखेको छ। यस्तो प्रकारका गतिविधि हुनु भएन। त्यसैले मेरो आग्रह छ, मैले भर्खर सुने पनि सरकारले एउटा राजनीतिक वार्ता टोली बनाएर यिनको समाधान गर्ने कोसिस गरेको भन्ने सुनेको छु, यो सकारात्मक छ। त्यसैले त्यो दिशामा सरकारको ध्यान पुगोस्। फेरि पनि एउटा विद्वानले भनेका थिए, history repeats itself because men repeat their mistakes. इतिहासको पुनरावृत्ति हुन्छ किनकि मान्छेहरूले गल्तीको पुनरावृत्ति गर्छन्। त्यसैले गल्ती नदोहोरियोस् र इतिहास नदोहोरियोस्। यही आग्रहका साथ म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।